साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 31 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा उपभोक्ता ठगी गरेको र नियम विपरीत सञ्चालन भएका दुई फार्मलाई 5,05,000 रुपैयाँ जरिवाना तिराएको छ। स्याफ्रुबेसी रसुवागढी खण्डको बिग्रेको राजमार्गको करिब 90% मर्मत काम सम्पन्न भएको छ। बाढीले स्याफ्रुबेसीदेखि रसुवागढीतर्फ करिब 14 किलोमिटर सडक मार्गको अधिकांश भाग प्रभावित भएपछि सडक विभागसहित सम्बद्ध अन्य निकायसमेतको सहयोग र सहकार्यमा सडक मर्मतको कामले तीव्रता पाएसँगै काम अन्तिम चरणमा पुगेको हो। आइतबार बिहानदेखि अवरुद्ध गुल्मीको कालीगण्डकी करिडोर सडक 2 दिनपछि सञ्चालनमा आएको छ। करिडोर सडक खण्ड अन्तर्गत गुल्मीको कालीगण्डकी गाउँपालिका 1 स्थित गरगरे र वडा नम्बर 6 को बरवालामा सडकमाथिबाट चट्टानसहितको ठूलो पहिरो खसेपछि उक्त सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। भूमिका स्थान नगरपालिका 10 धनचौर तल्लो पाखुमा पहिरोले पुरिएर एक दम्पतिको मृत्यु भएको छ। आज बिहान करिब 9 बजेतिर घाँस काट्न र चिउरी टिप्न गएका स्थानीय 36 वर्षीय गोविन्द बुढा मगर र उनकी श्रीमती श्यामकला बुढा मगरको पहिरोले पुरिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर मल्लले जानकारी दिए। महोत्तरीको जलेश्वर नगरपालिका 6 मा आइतबार साँझ मधेस प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारीका छोराले चलाएको कार दुर्घटनामा परेको थियो। अमेरिकामा बस्दै आएका हजारौं अफगान शरणार्थी डिपोर्टेसनको जोखिममा परेका छन्। सीबीएस न्युजले छापेको एउटा समाचारका अनुसार टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएस सोमबार समाप्त भएपछि ती शरणार्थी निर्वासनको जोखिममा परेका हुन्। अमेरिकाको सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनलाई सङ्घीय शिक्षा मन्त्रालयले पाइरहेको पैसा र संसाधन कटौतीको योजनामा अगाडि बढ्न अनुमति दिएको छ। गृह मन्त्रालयले चारजना सहसचिवको सरुवा गरेको छ। मङ्गलबार मन्त्रालयले चारजना सहसचिवको सरुवा गरेको हो भने एक सहसचिवको पदस्थापना गरेको हो। यमनले भारतीय नर्स निमिषा प्रियाको मृत्युदण्ड स्थगित गरेको छ। निमिषा प्रियालाई जुलाई 16 मा व्यापार साझेदार तलाल अब्दो महदीको हत्या गरेको मुद्दामा फाँसी दिएको थियो। नेपाली बजारमा मंगलबार सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबारकै मूल्यमा छापावाल सुन बजारमा कारोबार भइरहेको छ। वैदेशिक रोजगार विभागले सामाजिक सञ्जालमा आकर्षक रोजगारीको प्रलोभन देखाएर भइरहेको ठगीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। भारतको नयाँ दिल्लीबाट धनमा लुटेर फर्किएका 6 नेपाली पक्राउ परेका छन्। पक्राउ परेका सबै कालीकोटका हुन्। उनीहरूको साथबाट 15 तोला सुनको गरगहना र नगद 7,87,000 रुपैयाँ बरामद भएको इलाका प्रहरी कार्यालय कोहलपुर प्रमुख प्रहरी नायब उपरीक्षक लक्ष्मी खनालले जानकारी दिइन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।